नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन मार्फत कार्यक्रम फरक सन्देश हेरिरहनु भएको छ। हामीले यस कार्यक्रम मार्फत यस्ता विषयहरूको उठान गर्छौँ जुन हामीले सहजै विश्वास गर्न सक्दैनौँ, तर त्यस्ता घटनाहरू हाम्रो वरिपरि अथवा यो संसारमा भइरहेका हुन्छन्। नेपालमा अहिले क्षणिक लाभ लिनेदेखि लिएर कच्चा उमेरमा हुने अवैध यौन सम्बन्धका कारण गर्भ फाल्नेहरूको सङ्ख्या बढ्दैछ। समाज र परिवारको डरका कारण मान्छेहरू, विशेष गरेर भर्खरका युवतीहरूले यस्तो खालको समस्या भोग्दै आएका छन्। यो बीचमा सोमबार साँझ 6 बजेतिर कपन स्थित आकाशे धाराको चौरमा देखिएको एक दृश्यले पनि यो खुलासा भएको छ। हिजो केयर बालगृहमा बस्ने बालबालिकाहरूले चौरमा साँझ खेल्न गएको बेला केही अनौठो कुरा देखेका थिए। बच्चाहरूले छेउको झाडीमा एउटा बाकस फेला पारेका थिए। जब उक्त बाकस खोलियो तब भित्र न्यानो कपडाले शरीर पुरै बेरिएको बच्चा थियो। घरमा ओछ्यानमै पल्टिए जसरी बच्चा हाई हाई गरिरहेको देखिन्थ्यो। कार्टुनभित्र बच्चा देखेपछि केटाकेटी आश्चर्य मान्दै हेर्न थाले। उनीहरूले ती बालिकाको तस्बिर र भिडियो समेत खिच्न भ्याएका छन्। भिडियोमा उनीहरूले हाम्रो घरमा लगम न दिदी प्लिज, कस्तो क्युट छ, हामीलाई मन पर्यो, हाम्रो बहिनी बनाउने नि प्लिज भनिरहेको प्रष्ट देख्न सकिन्छ। त्यतिन्जेल बालिकासँग गएकी निस्मा बोहराले मामुलाई खबर गरिसकेकी थिइन्। उनीहरूकी मामु पुष्पा अधिकारी हुन्। लामो समयदेखि पुष्पाले केयर बालगृह सञ्चालन गर्दै आएकी छन्। यसमा उनले 15 बालिका र एक बालकसहित हेरचाह गर्दै आएकी छन्। फोनपछि पुष्पा पनि चौरमा पुगिन्। उनी पुग्दा 6 बजेको थियो। उनका अनुसार त्यो बच्चालाई दिउँसै ल्याएर छोडेको हुनुपर्छ। उनले कसैले पाल्न नसकेर नै यसरी छोडेको बताउँदै म लगेर पाल्छु भनेर घरमा ल्याएको बताइन्। उनले बच्चा भेटिएको र आफूले पाल्न लागेको कुरा प्रहरीलाई पनि खबर गरिन्। घरमा ल्याइसकेपछि उनले ती बालिकाको नाम प्राप्तिका अधिकारी राखेकी छन्। महानगरीय प्रहरी प्रभाग कपनले बच्चा कसको हो भन्ने कुरा खोजी गर्न थालेको छ। बालगृहकी सञ्चालक अधिकारीले कुनै परिवारले दाबी गरे उनीहरूसँग भएका कागजात हेरेर बच्चा प्रमाणित भए फिर्ता गरिदिने बताएकी छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।